भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटकीय नगरी पोखरा यति बेला भरिभराउ बनेको छ। लेक साइड क्षेत्रमा पर्यटकको चहलपहल बढ्दा डुङ्गा सहरदेखि ट्रेकिङ गतिविधिसम्म अत्याधिक व्यस्त भएको छ। होटलहरू पर्यटकले भरिएपछि व्यवसायीहरू उत्साहित भएका छन्।
नेपालमा वर्षातको समय अर्थात् अफ सिजन मानिने समयमा पनि पोखरा भारतीय पर्यटकहरूले भरिभराउ भएको छ। फेवातालमा एकै दिन 5000 भन्दा बढी पर्यटकले डुङ्गा चढेका छन्। तालमा दिनभर डुङ्गाको आवत जावत बाक्लो रहँदा व्यवसायीहरू उत्साहित भएका छन्। त्यस्तै अन्नपूर्ण क्षेत्र लगायत आसपासका पदमार्गहरूमा पनि भारतीय पर्यटकहरूको बढ्दो चापसँगै पोखराका अधिकांश होटल भरिभराउ भएका छन्। अत्याधिक चापका कारण लेकसाइड तथा मुख्य पर्यटकीय क्षेत्रमा पार्किङ व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। सडक किनारमा सवारी साधनको भिड बढ्दा ट्राफिक व्यवस्थापनमा समेत दबाव परेको छ। भारतमा बढ्दो गर्मी र त्यहाँ भइरहेको बिदाका कारण अहिले ठूलो संख्यामा भारतीयहरूले नेपाललाई प्रमुख गन्तव्य बनाएका छन्। विशेष गरी धार्मिक आस्थाका कारण मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्न आउनेहरूको संख्या उल्लेख्य रहेको छ। होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी विगत 32 वर्ष यता नै सबैभन्दा बढी भारतीय पर्यटकहरू नेपाल भित्रिएको अनुभव सुनाउँछन्। नेपाली नयाँ वर्षको आसपासदेखि सुरु भएको पर्यटकको चाप जेठको अन्तिमसम्म पनि निरन्तर रहेको छ। यस अवधिमा पोखराका होटलहरूको अकुपेन्सी 90% हाराहारीमा पुगेको छ।
अहिले वास्तवमा भारतीय पर्यटकहरू अहिलेसम्मकै मेरो विचारमा मैले यो टुरिज्ममा 32 वर्ष बिताएँ र यो लेभलको पर्यटकहरू र यति धेरै पर्यटकहरू सायद पहिलोपटक जस्तो मलाई लाग्छ। किनभने यो बेलामा हाम्रा होटलको अकुपेन्सी 90% भन्दा बढी, करिब 90%को हाराहारीमा केही दिन अगाडिबाट अहिलेसम्म, अहिले केही कमी भए तापनि बिचको समयमा करिब एक महिनाभन्दा बढी चाहिँ भारतीय पर्यटकहरू जब हामी नेपाली नयाँ वर्षको चरणमा थियौँ त्यति बेलाबाट चाहिँ अहिलेसम्म, अहिले हामी लगभग चाहिँ जेठको अन्तिम अन्तिममा छौँ, एक महिनाभन्दा बढी भारतीय पर्यटकहरू, हरेक प्रकारका पर्यटकहरू चाहिँ पोखरामा आएको अवस्था छ। र पोखरा मात्रै नभइकन गण्डकी प्रदेशका वरिपरिका मुक्तिनाथ लगायतका ठाउँहरूमा पनि र पदयात्रामा जाने भारतीय पर्यटकहरूको सङ्ख्या पनि उल्लेखनीय छ।
अहिले नेपाल आउने भारतीय पर्यटकहरूमध्ये युवा पुस्ता विशेष गरी साहसिक पर्यटनतर्फ आकर्षित भएको पाइएको छ। मर्दी हिमाल, अन्नपूर्ण आधार शिविर र उपल्लो मुस्ताङ जस्ता क्षेत्रमा भारतीय युवाहरूको बाक्लो उपस्थिति छ। अफ सिजनमा पनि बास बस्नका लागि कोठा पाउन समेत मुस्किल भइरहेको छ। युवाहरू पदयात्रा र बाइकिङमा रमाउँदा पाको उमेरका पर्यटकहरू भने धार्मिक स्थलहरूको भ्रमणमा केन्द्रित छन्।
अहिले यो जुन अफ सिजन भनेर जुन हामीले भनिन्थ्यो, जुन जुलाई अगस्त लगभग पानी पर्ने सिजन हो। यति बेला भारतीय पर्यटकहरू एकदमै जताततै नै हामीले देख्न सकिन्छ। यो राम्रो सङ्केत पनि हो। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू जुन 1 अर्बभन्दा माथिको जनसङ्ख्या भएका देशका पर्यटकहरू यहाँ आउनु भएको सुखद पक्ष हो। अहिले इन्डियामा अत्याधिक गर्मी पनि हुने, मान्छेलाई धेरै कुरा मिडियाबाजी भएको कारणले पनि एउटा पोजिटिभली आउनुपर्छ भन्ने भयो। अर्को यो धार्मिक पर्यटन मध्येमा एकपटक हिन्दूमा जन्मेपछि मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने विषय पनि रह्यो। अर्को अत्याधिक गर्मी पनि भयो। यति बेला इन्डियामा छुट्टी भएको कारणले पनि धेरैको रुचाइ चाहिँ नेपाल बन्न सकेको छ।
भारत सरकारले विदेशी मुद्रा सञ्चितमा जोड दिँदै भारतीय मुद्रा सहजै चल्ने छिमेकी मुलुकहरूको भ्रमण गर्न नागरिकलाई प्रोत्साहित गरेकाले पनि पर्यटकको संख्या बढेको विश्लेषण गरिएको छ। भारतमा बढेको अत्याधिक गर्मी छल्न नेपाल आउने पर्यटकका कारण पर्यटकीय नगरी पोखरामा चहलपहल निकै बढेको हो। विशेष गरी फेवातालमा डुङ्गा सैर गर्ने भारतीय पर्यटकहरूको संख्यामा उल्लेख्य वृद्धि भएपछि स्थानीय व्यवसायीहरूले राहत महसुस गरेका छन्।
विशेष गरेर अहिले मित्र राष्ट्र भारतबाट जति पनि यहाँ चाहिँ घुम्न आउनु भएको छ, अहिले असाध्यै अब हुन त उता गर्मी भएर, बढी गर्मी भएर अब यहाँ नेपालतिर घुम्न आउनु भयो होला, तथापि यहाँ चाहिँ अहिले यति चाप बढेको छ। मित्र राष्ट्र भारतबाट आउने सबै चाहिँ अब डुङ्गा सैर गर्ने, पोखरा घुम्ने र अब मुक्तिनाथ दर्शन गर्नेदेखि लिएर अन्य ठाउँहरूमा पनि अहिले यो चाहिँ अहिले भिडभाड बढी छ। त्यस कारणले चाहिँ नि हामी डुङ्गा व्यवसायी सङ्गठनलाई अहिले चाहिँ यो अलिक एकदमै राहतको अनुभव गरेका छौँ।
भारतको अत्याधिक गर्मीबाट उम्किएर पोखराको शीतल मौसममा भारतीय पर्यटकहरू रमाइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।